शर्मा 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्मान्य सभामुख महोदय, मल बिउ सिँचाइको अभावमा खडेरीको मारमा किसान त छँदैछन्। यही मारसँगै फेरि किसानहरूको मृत्यु हुने गरेको छ। विशेष गरी करेन्ट लागेर रौतहटमा रामबाबु मुखिया माधव नगरपालिकाका, त्यसै गरी चन्देश्वर बैठा मौलापुरका, विप्ती महरा धनुषा हंसपुरका किसानहरूको 7 र 8 गते मृत्यु भएको छ करेन्ट लागेर। धानमा सिँचाइ गर्ने क्रममा, पम्प सेट सञ्चालन गर्ने क्रममा अव्यवस्थित खालका हाम्रा विद्युतीय संरचनाहरूको कारणले गर्दाखेरि उहाँहरूको मृत्यु भएको छ। म चन्देश्वर बैठा लगायतका मृतक किसानहरूप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँहरूको परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। र यसरी आज पानीको पनि हाहाकार छ, त्यहाँ पानीको हाहाकार छ, खानेपानीको हाहाकार छ र यी सबै समस्याहरू छन्। किसानलाई पर्याप्त मात्रामा यी सबै पम्प सेटहरू, बोरिङहरू सञ्चालन गर्न दिएर त्यसको विद्युतीय महसुल सरकारले मिना गर्ने व्यवस्था गरियोस् भनेर माग गर्न चाहन्छु। र मध्य पहाडी होइन के अरे हुलाकी मार्ग र पूर्व पश्चिम मार्गको बिचमा भएका सबै बस्तीहरूमा आज खानेपानीको हाहाकार छ। त्यो खानेपानीको व्यवस्था गर्नका लागि सरकारले तत्कालै मजौला खालका बोरिङहरू गर्न सकिन्छ, त्यो केही दिनमै गाड्न सकिन्छ र यति बेला ती बोरिङहरू गाडेर त्यहाँ किसानहरूलाई खानेपानीको व्यवस्था गर्न सकिन्छ। सरकारले यतातर्फ आफ्नो कामलाई अगाडि बढाओस् भनेर म माग गर्न चाहन्छु। अब त्यहाँ थुप्रै 52 सालदेखि करिब 3 दशकदेखि सुरु भएका खानेपानी योजनाहरू अधुरा छन्, ती पुरा भइरहेका छैनन्। ती पुरा नहुनुको कारणले पनि आज खानेपानी जनहाहाकार भइरहेको छ। चुरेको विनाशको कारणले यो समस्या पैदा भएको छ। अझ केही 10-20 वर्षपछि चुरेको कारणले मरुभूमि हुने भन्ने वैज्ञानिकहरूको भनाइ छ। किसानहरूले यसरी शास्ति भोग्नुपर्ने, खानेपानी समेत नपाउने, सिँचाइ समेत नपाउने, बिउ समेत नपाउने र मल लिन नपाउने, मल ल्याउने व्यवस्था गरियोस्, बोर्डरबाट त्यहाँ छुट दिइयोस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।